नेपाल टेलिभिजन प्रस्तुत गर्दछ YY Nepal star.
Title sponsor YY बनाऊ आदर्श नागरिक, powered by Bridge Cement, Experts Choice, banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई, life insurance partner Reliance Life Insurance, खुलेर जिउँ, रेड कार्पेट पार्टनर यति कार्पेट हाम्रो संस्कृति, फुड पार्टनर हरपल रिच राइस, हरेक गृहिणीको number 1 choice, refreshment partner Pepsi, हर घुटमा swag, non life insurance partner Siddhartha Insurance, रहौ निस्फिक्री, digital partner Key Digital, radio partner Himalaya FM network, marketed by Key Advertising.
हामी नेपाली, हाम्रो आवाज। हामी नेपाली, हाम्रो आवाज।
स्वागत छ नेपाल टेलिभिजनको प्रस्तुति वाइवाई नेपाल स्टारमा,
पावर्ड बाई ब्रिज सिमेन्ट र हाम्रो ब्याङ्किङ पार्टनर हो सिद्धार्थ ब्याङ्क।
र निशा, हामी वाइवाई नेपाल स्टारको ऋषभ राउन्डको बिल्कुलै नयाँ एपिसोडमा रहेका छौँ। गएका एपिसोडहरूमा हामीले कति तिमीलाई र मलाई राम्रो लागेका कति प्रतिस्पर्धीहरूलाई हामीले गुमायौँ होइन, हाम्रा निर्णायकहरूको मार्कको आधारमा।
सोको फर्मेट अनुसार उहाँहरूको पर्फर्मेन्सको बेसिसमा हाम्रो निर्णायकहरूले दिनुभएको निर्णय नै हाम्रो फाइनल ऱ्याङ्किङको एउटा माध्यम हुन्छ।
एक्ज्याक्टली।
अब कार्यक्रम अगाडि बढ्नु पूर्व हाम्रो जजहरू एकदम नै इमोसनल हुनुभएको थियो गत हप्ता, उहाँहरूको सानो सानो रिभ्यू लिएर हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ।
फेरि हामी एउटै प्राङ्गणमा भेट हुने एउटा अवसर प्राप्त भयो, त्यसको लागि पनि फेरि आभार व्यक्त गर्दै यो कार्यक्रमको सुरुवातमै एकदमै आनन्द लाग्दो सुमधुर आवाजबाट सुरुवात होस् भन्ने चाहना राख्छु।
वाउ, आवाज सुन्दा नै अब यस्तो खुसी लाग्छ, यो आवाजले एकदम नै छुट्टै खालको ऊर्जा प्रदान गर्छ। यही ऊर्जालाई कायम गर्दै हामी बोलाउँछौँ हाम्रो आजको फर्स्ट पार्टिसिपेन्टलाई र उहाँ हुनुहुन्छ झापाबाट विशाल देव श्रेष्ठ।
आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रामा रमाई, पारी तर्न खोज्दैछु फेरि चुडिएको डोरी समाई। अब सास फेर्न खोज्दा निसासिन्छु, म त पाइला चल्न खोज्दा भासिन्छु। मेरो मन कहीँ टाढा लैजा रे, लैजा मेरो मन आज, लैजा मेरो मन आज, यो भिड भन्दा धेरै पर फर्किन चाहन्छु आफ्नै घर, लैजा रे लैजा रे। यहाँको चलन मान्न सकिन, यहाँको खुसी किन्न सकिन। यहाँको चलन मान्न सकिन, यहाँको खुसी किन्न सकिन। सुन्छु म यहाँ यो सहरको भिडमा, सुन्छु म यहाँ यो सहरको भिडमा मान्छेहरूको मुटु छैन रे। लैजा मेरो मन आज, लैजा मेरो मन आज, यो भिड भन्दा धेरै पर, फर्किन चाहन्छु आफ्नै घर। लैजा रे, लैजा रे। दबाई खुसी हाँस्न सकिन, यो झुटो नाता गाँस्न सकिन। आ दबाई खुसी हाँस्न सकिन, यो झुठो नाता गाँस्न सकिन। देख्छु म यहाँ बनावटी सबै, देख्छु म यहाँ बनावटी सबै, यहाँ कोही आफ्नो छैन रे। लैजा मेरो मन आज, लैजा मेरो मन आज, यो भिड भन्दा धेरै पर, फर्किन चाहन्छु आफ्नै घर। लैजा रे, लैजा रे, लैजा रे, लैजा रे। Thank you.
तपाईँको फ्यान अब जन्मिसके है, तपाईँको फ्यान नेपाल स्टारमा।
मेबी सर, धेरैजना थुप्रैजना त हुनुहुन्छ अहिले पनि।
म छु एउटा नजिकै।
Thank you sir, thank you,
अब टेक्निकल्ली तपाईँले कतिको राम्रो गाउनुभयो। लागौँ हामी अन्जु म्यामबाट।
एनर्जी लेभललाई चाहिँ मान्नै पर्छ है।
thank you ma'am, thank you so much.
एकदम गाह्रो गीत पनि हो यो गीत है, तर तपाईँले राम्रो न्याय दिने कोसिस गर्नुभएको छ, निभाउनु पनि भएको छ।
हजुर,
एन्डिङमा जुन हाई रेन्जमा अझै हाई जानुपर्ने त्यसमा अझै पनि गाह्रो भयो त्यो थोरै एउटा।
लैजा रे, लैजा रे।
अनि स्थायीहरूमा पनि पार्ट थोरै मिसिङ भएको छ।
अब स्पेसली चाहिँ यहाँ अब अगाडि उभिसकेपछि होइन, अब यो कन्टिन्युली एकदम हाई क्लासको एउटा सङ पनि छ होइन, अनि अलिकति अब नर्भस फिल त भइ नै हाल्छ होइन, तर पनि कन्फिडेन्टली एउटा गाउने कोसिस चाहिँ मेरो थियो भनौँ।
हजुर गर्नुभएको छ, हो गर्नुभएको छ। बिल्डअप गर्दै जानु होला, शुभकामना तपाईँलाई।
हस् ma'am, thank you, thank you,
otherwise राम्रो छ है sir.
Alok sir के भन्नुहुन्छ?
आउटस्ट्यान्डिङ पर्फर्मेन्स थियो।
वा
thank you sir, thank you.
धेरै थोरै टेक्निकल्ली त तपाईँसँग आफ्नो समस्या त थियो, तर त्यो हुँदाहुँदै पनि तपाईँले यति राम्रोसँग आफूलाई सम्हाल्नुभयो र यति राम्रो पर्फर्म गर्नुभयो।
हजुर,
I really enjoyed a lot.
thank you, thank you sir.
90% तारिफ नै पाउनु भएको छ तपाईँले। अब ढल्नु होला फेरि तपाईँ।
तारिफले गर्दा म त रातो भइसकिसकेँ।
राम सर के भन्नुहुन्छ?
जस्तो एउटा चाहिँ त्यो लैजाने लैजा रे यो टाइमिङ हो। तपाईँले त्यो गरेको टाइमिङ चाहिँ हरेकचोटि अर्कै भइरहेको थियो, त्यो चाहिँ अलि अड लागिरहेको थियो होइन। अब यो वेस्टर्न सिङ्गिङमा चाहिँ अलिकति डाइनामिक्सहरूको प्रयोग हुन्छ। आजको यो दिनको सुरुवात राम्रो भएको छ र आजको सो राम्रो जान्छ भन्ने कुरामा अझ विश्वस्त हुन सकिन्छ। तपाईँलाई एकदमै शुभकामना।
Thank you sir,
कसम झुट बोले होइन, म तपाईँको फ्यान भएको छु फेरि।
thank you sir, thank you very much.
तपाईँले अघि फ्यानहरू धेरै कमाएको छु भन्नुभएको थियो, सो के हो यो कुरा अलिकति खुलाइदिने हो कि?
आज जति हुनुहुन्छ त्योभन्दा पनि लगभग 10 गुणा बढी फ्यानहरू चाहिँ यहाँबाट चाहिँ म कमाउन सक्छु भन्ने मलाई चाहिँ एकदम होप छ।
एक्ज्याक्टली तपाईँले भन्नुभएको ठिक हो, फ्यान कमाउनु भन्दा बेसी तपाईँ आफैलाई निखार्दै जानुहोस्, अझै धेरै फ्यान कमाउनुहुन्छ। Thank you very much.
Thank you sir.
Thank you. अब हामी बोलाउन चाहन्छौँ यो मञ्चमा आजको दोस्रो प्रस्तुति समीरा थपलिया।
चिसो बतासले मलाई सन्देश के ल्यायो, आज फेरि मलाई जिउन मन लाग्यो। मायालु या तिम्रो आयो, मायालु या तिम्रो आयो। चिसो बतासले मलाई सन्देश के ल्यायो, आज फेरि मलाई जिउन मन लाग्यो। मायालु या तिम्रो आयो, मायालु या तिम्रो आयो। अतीतका सम्झना आँखाभरि नै धेरै छ, अतीतका सम्झना आँखाभरि नै धेरै छ। पिरो व्यथा सबै मुटुभरि नै धेरै छ। मायालु या तिम्रो आयो, मायालु या तिम्रो आयो। चिसो बतासले मलाई सन्देश के ल्यायो, यो सम्झना यो सपना साकार बनाउने रहर छ। यो सम्झना यो सपना साकार बनाउने रहर छ। एकै फेर फेरि सँगै हाँस्ने धोको छ। मायालु या तिम्रो आयो, मायालु या तिम्रो आयो। चिसो बतासले मलाई सन्देश के ल्यायो।
तपाईँको पर्फर्मेन्स हामीलाई त राम्रो लाग्यो, अब सुन्छौँ हाम्रो जजहरूलाई कस्तो लाग्यो। सुरु गर्छौँ राम सरबाट।
मिठो गाउनु भएको छ तपाईँले, केही ठाउँमा इम्प्रोभाइज पनि राम्रो गर्नुभएको छ, केही ठाउँमा अलिकति फिनिस छैन। तपाईँ ठिक हुनुहुन्छ? हेल्थ वाइज ठिक छ? घाँटी ठिक छ?
ठिक ठिकै छ।
ओके, थोरै केही केही ठाउँहरूमा नोट्स अलिकति अझै राम्रोसँग बसेको भए बेटर हुन्थ्यो। लाइक गीत सङ्गीत भनेको चिज गहना जस्तै हो, जति त्यसको डिजाइन राम्रो भयो त्यति नै राम्रो देखिन्छ र त्यो महँगो पनि हुन्छ। हरेक सानसानो नोटको एकदमै ठुलो भ्यालु छ, त्यसलाई याद गर्नुहोस्।
हस् sir, thank you sir,
Wish you all the best.
गायकबाट सङ्गीतकारले के खोज्छ भने भोइसको डेकोरेसन खोज्छ, सजावट खोज्छ। सजाउने काम गायकको हुन्छ, तपाईँमा त्यो क्षमता छ। त्यो कारणले I wish you all the best.
thank you sir,
अब लाग्छौँ अन्जु म्यामतर्फ।
सुरुको स्थायीको पार्टमा चिसो बतासले यति हैन अन्त्य र सुरुवात चाहिँ असाध्यै पावरफुल होस् र एकदम हृदयमा घर बनाउन सफल होस् भन्ने लाग्छ के। त्यो चाहिँ अलिकति कता कता खट्कियो। राम्रो छ, निराश नहुनुहोस्, आफूले आफूलाई अझै प्र्याक्टिसमा अझै ढाल्नुहोस् न है। हस्।
अब रिजल्टको लागि तपाईँले केही बेर प्रतीक्षा गर्नुपर्नेछ, तर एकदम नै मिठो गाउनुभएको थियो। Thank you.
thank you.
कार्यक्रममा अब पालो भएको छ छोटो ब्रेकको।
नेपाल टेलिभिजन प्रस्तुत गर्दछ वाइवाई नेपाल स्टार। हामी नेपाली, हाम्रो आवाज।
Welcome back after the break. तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रस्तुति YY Nepal star, powered by Bridge Cement र हाम्रो ब्याङ्किङ पार्टनर रहेको छ सिद्धार्थ ब्याङ्क। ढिला नगरिकन हामी बोलाउँछौँ हाम्रो अर्को प्रतिस्पर्धीलाई। अब आउँदै हुनुहुन्छ झापाबाट सिद्धान्त खड्का।
किन दुख्छ मुटु मेरो जसकी जसकी बितेका ती अतीतले छाती पोल्छ घरि घरि, सायद उनकै सम्झनाले यो मुटुलाई छोयो होला, यो मुटुले आँसुलाई उसको व्यथा बोक्यो होला। बिर्सनलाई खोज्छु झन् याद किन आइदिन्छ आँसु, रोक्दा रोक्दै किन झरिदिन्छ। ओ किन जल्छु हृदय मेरो तडपी तडपी एकान्तमा रातभरि आँसु पोख्छ आँखाभरि, सायद उनकै सम्झनाले यो मुटुलाई छोयो होला, यो मुटुले आँसुलाई उसको व्यथा बोक्यो होला। बिर्सनलाई खोज्छु झन् याद किन आइदिन्छ आँसु, रोक्दा रोक्दै किन झरिदिन्छ। ओ बिर्सनलाई खोज्छु झन् याद किन आइदिन्छ आँसु, रोक्दा रोक्दै किन झरिदिन्छ।
What a performance, Siddhanta.
दर्शकको हिसाबले हामीलाई चाहिँ मजा आयो, इन्जोय पनि अति नै गऱ्यौँ। अझ त्यो स्टार्टिङको त ओ वाला त्यो होइन, बुझ्नुभयो नि? एकचोटि गरिदिनुहोस् न प्लिज मेरो लागि। सबभन्दा सुरुमा यसैले छोइरहेको थियो हामीलाई। राम सरबाटै सुरु गरौँ।
रकिङ पर्फर्मेन्स थियो।
Thank you so much sir, thank you,
किनभने यो गीत अब यसो हेर्दा अलिकति फास्ट बिटको अलिक इजी जस्तो देख्छ, तर लाइक यसको जुन एउटा त्यो स्मार्टनेस छ यो गीतमा, जुन एउटा फास्ट गाउनुपर्ने होइन, त्यो उहरू लिनुपर्ने यो चिजहरू र यो हमिङ जुन छ, तपाईँले यो गीतलाई 100% न्याय दिनुभएको छ, no doubt.
thank you so much sir, thank you so much,
Congratulations
अनि you are very good performer, राम्रो गर्नुभयो।
thank you sir, thank you so much sir,
तपाईँको एनर्जी लेभल, सिङ्गिङ, कन्फिडेन्स सबै कुरा राम्रो थियो।
thank you sir,
Anju म्यामतर्फ उहाँले पनि इन्जोय गर्नुभएको छ, I think मैले देखिरहेको थिएँ।
साँच्चीकै राम्रो पर्फर्मेन्स दिनुभयो। Wow, तपाईँ त अहिलेदेखि नै सुपरस्टार देखिसक्नु भएको छ, के हो?
thank you so much ma'am, thank you, thank you so much ma'am.
तपाईँलाई मैले सुरुमा आउँदाखेरि नै एकदम राम्रो चाहिँ कम्प्लिमेन्ट दिएको थिएँ, तर तपाईँले याद गर्नु भएन, अघि नै थाहा छ।
याद गरिरहेको थिएँ।
यस्तो गाह्रो गीत छ, यति धेरै चाहिँ नि च्यालेन्ज छ, र पनि तपाईँले सुरका कुराहरू, अर्को कुरा फेरि पञ्चका कुराहरू तपाईँले एकदमै त्यसलाई निभाउनु भएको छ। एकदम राम्रो, एनर्जी लेभल पनि एकदम बडा राम्रो छ। All the best.
तपाईँले यो गीत कतिचोटि अभ्यास गर्नुभएको थियो ल भन्नुहोस् त, साँच्चै भन्नुहोस् त,
प्र्याक्टिस
धेरैभन्दा धेरैचोटि सर,
कतिचोटि?
35, 36, 41।
अनगिन्ती छ सर, अनगिन्ती हो सर, गिन्ती छैन सर।
अनगिन्ती, यसको गिन्ती छैन होइन? त्यसको अर्थ के हो भने यसको निर्णायक तपाईँ आफै हो। एउटा फुटबल ग्राउन्डमा सबैभन्दा बढी दौडिन्छ को दौडिन्छ भन्नुहोस् त?
खेलाडी
खेलाडीभन्दा पनि धेरै दौडिने को हुन्छ?
फुटबल
फुटबलभन्दा पनि बढी दौडिने को हुन्छ भन्नुहोस् त?
त्यो रेफ्री हो सर।
रेफ्री हुन्छ होइन? हो, सही हो।
हजुर, अब एकदम सही सर।
तपाईँको स्वरमा हामी त्यति नै दौडिरहेछौँ अहिले, कुरा बुझ्नु भएन?
फुटबल
बुझ्नुभयो है?
बुझेँ सर,
निर्णायक गोल गर्ने रेफ्रीले होइन, खेलाडीले हो। सही?
सही हो सर।
तपाईँले आज कस्तो गोल गर्नुभयो गर्नु भएन, कहाँ कता कता छड्के हान्नुभयो, के गर्नुभयो भने हामीले सुन्यौँ मात्रै, र त्यसमा अब हामी नम्बरिङ गरौँला, त्यो आफ्नो ठाउँमा छ।
हजुर,
तर आउटस्ट्यान्डिङ पर्फर्मेन्स।
अब यहाँहरूलाई मैले एउटा रमाइलो कुरा सुनाइदिन्छु। सिद्धान्तलाई यहाँ आएर जो बस्नु भएको छ, उहाँहरू प्र्याक्टिसमा बस्नु भएको छ लगभग एक महिनाभन्दा धेरै भइसक्यो।
धेरै भयो सर,
चिन्ता छ उहाँलाई, उहाँको आमालाई विशेष त, छोराको ज्यान घट्ने, यहाँ जिम जान्थ्यो, मैले के के खुवाउँथेँ, तर उहाँको जिम जान पाएको छैन भनेर हो कि होइन सिद्धान्त?
लगभग झन्डै 1.5 महिना जति बसेको भएको थियो है होस्टेलमा। अनि त्यसले गर्दाखेरि चाहिँ अब उहाँबाट चाहिँ जिम पठाउनु भएको थियो। अब मोटाइस कि के गरिस् यताउता, त्यो उताबाट कल गरिराख्नुहुन्थ्यो क्या।
अब आमालाई एउटा कुरो भनिदिनुहोस्। अब आमा, हजुरको छोराले चाहिँ गलाको एक्सर्साइज बहुत गरिरहनु भएको छ।
र मैले नै वास्तवमा त्यही भन्न लागेको थिएँ, अहिले सिजन गलाको चलिरहेको छ।
या
जिमलाई भन्दा पनि त्यसलाई अलिक बढी प्राथमिकता दिइरहेको छ।
त्यही कारणले नै आज तिनैजना जजहरूको यति राम्रो तारिफ पाउनुभयो, कारण तपाईँले भोकल अथवा गलाको जिम गर्नुभएको छ।
हजुर,
कुनै पनि नेगेटिभ कमेन्ट्स नै उहाँलाई छैन। अचम्म।
thank you so much ma'am,
So okay, so thank you very much Siddhant. यसको नतिजाको पर्खाइमा त रहनु होला।
thank you sir. हुन्छ सर, हुन्छ, thank you so much sir, thank you sir.
अहिलेलाई भने यहाँलाई बिदा गरौँ। Thank you, thank you, wish you all the best. अबलाई भने हामी लाग्दैछौँ अर्को एकजना प्रतिस्पर्धीलाई यहाँ निम्त्याउनको लागि। आउँदै हुनुहुन्छ मोरङबाट दोर्जे तामाङ।
सुन्दरताको तिमी उदाहरण हो, परीको तिमी एउटा नमुना हो। शङ्कै छैन तिम्रो रूपमा ईश्वरको तिमी मलाई उपहार हो। बराबरी तिम्रो आउनेको छ र परी पनि मात खान्छ के भर। तर हो सागर यो दुनियाँमा जहाँ सुन्दरताको आयु छोटो हुन्छ।
जहाँ जान्छौ तिमीलाई सफलताले चुमिरहोस् सधैँ, तिम्रो भावनामा उच्च विचार खिलिरहोस् खिलिरहोस्। जहाँ जान्छौ तिमीलाई सफलताले चुमिरहोस् सधैँ, तिम्रो भावनामा सधैँ उच्च विचार खिलिरहोस् खिलिरहोस्। सुन्दरताको तिमी उदाहरण हौ, परीको तिमी एउटा नमुना हौ। शङ्कै छैन तिम्रो रूपमा ईश्वरको तिमी मलाई उपहार हौ। ईश्वरको तिमी मलाई उपहार हौ।
Thank you.
परीको एउटा नमुना हौ। मलाई बोलाए जस्तो लाग्यो। मलाई बोलाउनु भएको कि अन्जु म्यामलाई बोलाउनु भएको?
तपाईँ दुईजना बोलाउनु,
हुँदैन, एउटा सेलेक्ट गर्नुपर्छ।
मैले चाहिँ दुईजनालाई भनेको, सबै राम्रो राम्रो मान्छेहरू होइन, सरहरूलाई पनि भनेको मैले चाहिँ है,
ल
उहाँलाई
सबै
सर पनि राखिदिनु भयो।
नि भने
मनबाटै राम्रो भएको भनेको मैले चाहिँ खास।
त्यही त।
ओभरअल प्याकेज जस्तो लाग्यो मेरो विचारमा चाहिँ, तर अब टेक्निकल एस्पेक्ट्स र तपाईँको ओभरअल पर्फर्मेन्सको लागि हामी कमेन्ट सुन्छौँ र सुरुवात गर्छौँ आलोक सरबाट।
Thank you,
त्यो गाह्रो गीत हो, तर तपाईँले यति राम्रो ढङ्गले प्रस्तुति दिनुभयो, त्यसको लागि म अरू केही भन्न सक्दिनँ।
thank you sir,
Wish you all the best.
thank you, thank you sir,
पर्फर्मरको एउटा भूमिका चाहिँ तपाईँले राम्रो निभाउनु भएको है, पुरै कपालहरूलाई पुरै दिइरहनु भएको थियो।
thank you ma'am,
दरारे दिरारे उपहार हो। यो थ्रिलका कुराहरू अनि त्यस पछाडि यो जुन थ्रोइङका कुराहरू, जुन संयमताका कुराहरू जुन छ नि, त्यो कता कता मिसिङ लाग्यो। अदरवाइज अरू त एकदम राम्रो थियो। तपाईँको पर्फर्मेन्स अल ओभर हेर्दाखेरि चाहिँ एकदमै मजा लाग्यो, मजा लाग्यो एकदम एकदम।
thank you, thank you ma'am. अझै अझै राम्रो गर्छु अर्को राउन्डमा चाहिँ।
हस्,
I am fan of Sabin Rai होइन, मलाई उहाँको प्राय गीतहरू मैले सुनेको छु। यो गीतसँग मेरो भावना छ। मेरो छोरी 1 वर्षको उसको बर्थडे मनाउँदाखेरि मैले एउटा भिडियो बनाएको थिएँ उसको जन्मेदेखिको त्योसम्म, अनि यो गीत मैले ब्याकग्राउन्डमा राखेर त्यो भिडियो बनाएको थिएँ। निकै नै राम्रो भएको थियो होइन।
छोरीहरू चाहिँ एकदमै भन्नुपर्दा चाहिँ होइन उपहार नै हो है, फेरि इनाम नै हो। त्यस कारणले यो गीतले एकदमै हो
छविन्द्र दाइले पनि छोरीको लागि नै लेख्नुभएको नि।
हो है।
हो, त्यसो भए त झन् अर्थपूर्ण रहेछ।
मलाई कस्तो लाग्छ भने छोरा नभए पनि छोरीमा जुन चिज हुन्छ, जुन एउटा त्यो भावनात्मक सम्बन्ध छोरासँग अलिकति कम हुन्छ कि जस्तो लाग्छ। छोराहरू अलिक रफ त्यो नेचरका हुन्छन्, छोरीहरू जहिले पनि अलि होइन उनीहरूको त्यो होइन।
फेरि पनि दोर्जे जस्तो रफ।
दोर्जे देखिने मात्रै रफ रहेछ।
तपाईँ एकदमै राम्रो पर्फर्मर हो, तपाईँ एकदमै राम्रो मान्छे हो, नो डाउट यार। तपाईँ जसलाई केही नराम्रो भन्न मनै लाग्दैन कि एक्चुअली, त्यति राम्रो मान्छे हो तपाईँ।
Thank you sir, thank you sir.
तर अब केही चिज त भन्नै पर्छ फेरि होइन। जस्तो सुन्दर जुन उठाउनु भयो नि, त्यो सुन्दर अलिकति अझै प्रपर आउन सक्थ्यो, अलिकति सुर अलिकति हल्लिएर आएको थियो होइन। अनि पछि एक ठाउँमा अलिक माइक प्लेसिङ पनि तपाईँले अलिक छोड्नुभयो, के तपाईँ पर्फर्मेन्सतिर हराउनु भयो, के भयो?
र एउटा रमाइलो कुरा चाहिँ के भने तपाईँले यो गीतलाई सबिनजीको होइन, तपाईँले आफ्नो बनाएर गाउनुभयो। न न न तिमी मलाई उपहार हो, यो एक ठाउँमा आएको भए हुन्थ्यो। यो चिजमा अलिकति फोकस गर्नुभयो भने अझै राम्रो हुन्छ।
हुन्छ सर, हुन्छ। Thank you sir.
अब रिजल्ट्सको लागि चाहिँ केही बेर प्रतीक्षा गर्नुपर्छ। हस्, thank you so much.
Thank you.
Thank you. तपाईँ हेर्दै हुनुहुन्छ वाइवाई नेपाल स्टार। अब पालो भएको छ छोटो ब्रेकको।
नेपाल टेलिभिजन प्रस्तुत गर्दछ वाइवाई नेपाल स्टार। हामी नेपाली, हाम्रो आवाज।
हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनमा YY Nepal star, powered by Bridge Cement, banking partner Siddhartha Bank. अहिलेसम्म हामीले चारजना प्रतिस्पर्धीहरूको प्रतिभा सुनिसकेका छौँ आधा आजको लागि। सो यो बिचमा मैले हाम्रा जजेससँग बुझ्न चाहन्छु, सो आजको चाहिँ कस्तो भइरहेछ माहौल? अन्जु म्याम भनिदिनुहोस्।
खुसी छु म आज तिमी भन्दा धेरै टाइपको भइरहेछ।
ओके राम सर.
पर्फर्मेन्समा पनि कहिलेकाहीँ कस्तो हुन्छ भने यसले चाहिँ खतरा गर्छ, यसको ब्याकग्राउन्ड यस्तो छ, उसले कहिलेकाहीँ ठिकै गरिदिरहेको हुन्छ, तर कोही अलिकति ठिकै खालको ल्याएर कहिलेकाहीँ आगो बालिदिरहेको हुन्छ। यो पर्फर्मेन्समा आज पनि भएको छ, हिजो पनि हुन्थ्यो र भोलि पनि हुनसक्छ, त्यही लागिरहेछ।
Okay, सो आलोक सर, तपाईँ साँच्चीकै मभन्दा पनि खुसी हुनुहुन्छ त अन्जु म्याम जस्तै?
अहिलेसम्म आगै बलिरहेछ क्या, धुवाँ आइरहेछ पुतपुत्ती होइन, ऊ पछाडि हेर्नु न ब्याकग्राउन्ड।
आगै बलिरहेछ। यो सबै हाम्रो आजको प्रतिस्पर्धी र हाम्रो ब्यान्ड मेम्बरको कमाल नै हो, उनीहरूको मेहनत र उहाँहरूको पनि त्यसमा साथ।
हामीलाई सपोर्ट गर्ने जो यहाँ कोच गर्ने इन्द्र आरपी पनि कम हुनुहुन्न यत्रोलाई होइन, यसरी गरिरहनु भएको छ त्यो हाम्रो भाइले होइन, उहाँको मेहनत पनि यहाँ देखिन्छ, कडा मेहनत देखिन्छ होइन। म त इन्द्र आरपीप्रति पनि एकदमै
एकदमै हामी सबैजना।
या
क्ल्याप गर्न मन लाग्यो।
यो अलमल नगरिकन आज अब चाहिँ हामी बोलाउन चाहन्छौँ हाम्रो अर्को प्रतिस्पर्धीलाई। यति बेला आउँदै हुनुहुन्छ चितवनकी बिना सेन्चुरी।
मखमली चोलो चाहिँदैन, रेशमको साडी चाहिँदैन, हे नाकैमा फुलिने कानैमा ढुङ्ग्री चाहिँदैन, मलाई चाहिँदैन। म त सानी सानी पहाडकी नानी, चोखो छ मेरो
नाच्दा नाच्दा स्टेजमा आउनु पनि अलिक ढिला नै भयो, त्यहाँ बसेर नाचिरहेको थियौँ। कस्तो राम्रो पर्फर्म गर्नुभएको बिना तपाईँले। अब बाहिर देख्दाखेरि त पर्फर्मेन्स मलाई चाहिँ एकदम नै राम्रो लाग्यो अडियन्सको रूपमा। अब लाग्छौँ हामी जजको कमेन्ट्सतर्फ। अन्जु म्याम।
बिना, तपाईँले जस्तो गीतको बोल छ त्यस्तै ड्रेस लगाएर आउनु भएको छ आज है। मखमली चोली जस्तै टाइपको राम्ररी देखिनु भएको छ, राम्रो पर्फर्म पनि दिनुभयो। तर भोकलमा चाहिँ तपाईँको त्यो गायकीमा सार्पनेसले ज्यादा पकड गरिरहेको थियो भनौँ न होइन, आवाजलाई एकदमै हावी गरिरहेको थियो। अनि लो अक्टेभमा नि तपाईँको साह्रै गाह्रो भइरहेको थियो। अनि टेक्निक्समा एकदम तपाईँले फिनिसिङै दिनु सक्नु भइरहेको थिएन, त्यो कुराहरू थियो। सुरका कुराहरूलाई एकदम ध्यान दिनुपर्ने हुन्छ, त्यो चाहिँ मिसिङ लाग्यो, सुधार्नुपर्ने अझै देखियो।
ठिक छ, सुधार्नुपर्ने ठाउँ बताइदिइसक्नुभयो अन्जु म्यामले। अब लाग्छौँ राम सरतर्फ।
यो गीत एकदमै रिदमिक गीत छ र झुमिन्छ नै यो। अब यस्तो नेपालीपनमा छ। हाम्रो म्युजिसियन्सहरू फ्लुट स्पेसल्ली मिठो बजाउनु भयो एकदमै। लोकगीत देखिए पनि यसमा हरकतहरू धेरै छन् लोकगीतभित्र र गाह्रो पक्ष के छ भने फास्ट छ अनि गलाको काम एकदम धेरै छ यो गीतमा, त्यो झन् एकदम च्यालेन्जिङ हुन्छ। त्यसले गर्दाखेरि न रे र र र द र र र र रे यस्तो कामहरू छ क्या, त्यो चिजहरू चाहिँ अब खोजिन्छ अफकोर्स होइन, त्यो चिजहरू मिसिङ थियो र सुरमा पनि अलिक चढिरहेको थियो कति ठाउँमा, अलिक डेकोरेटेड त्यति हुन सकेन।
अब लाग्छौँ आलोक सरतर्फ।
म यो गर्नुहोस् भन्दा पनि अब गएर आउने दिनहरूमा सङ्गीतलाई अझ निखार्नुहोस्, म यति मात्र भन्न चाहन्छु।
के हुन्छ थाहा छैन हामीलाई रिजल्ट्सको लागि, तर तपाईँको पर्फर्मेन्स एकदम नै राम्रो थियो। Thank you so much. Thank you.
हाम्रो सानी नानी, गड ब्लेस you.
अब आउँदै हुनुहुन्छ पोखराबाट अमिन परियार।
आज भोलि के भयो के भयो के भयो के भयो, कसले कसले हो स्वाट्ट यो मन चोर्यो, खान्न म त लाम्पाते सुरती हो, लाउ कि नलाउ झुक जाने पिरती ओ खान्न म त लाम्पाते सुरती हो, लाउ कि नलाउ झुक जाने पिरती। सिर सिरे बतासे चौतारी बतासे चौतारी अभागी को हो हुन्न कोही औतारी, ए खान्न म त लाम्पाते सुरती हो, लाउ कि नलाउ झुक जाने पिरती हो, खान्न म त लाम्पाते सुरती हो, लाउ कि नलाउ झुक जाने पिरती।
तपाईँलाई मैले यहाँनिर अमृत गुरुङ देखिरहेको छु, नेपथ्यको अमृत गुरुङ देखिरहेको छु। अमिन, अब अमिन तपाईँको पर्फर्मेन्स सिङ्गिङ त छँदैछ, पोखराको हुनुहुन्छ, अमृत गुरुङ दाई नेपथ्यको पोखराकै हुनुहुन्छ। तपाईँबाट पहिला सुरु, तपाईँ अमृत दाईको एकदमै ठुलो फ्यान हुनुहुन्छ जस्तो छ।
म चाहिँ बाल्यकालदेखि नै उहाँको गीतहरू सुन्थेँ।
आज मैले अमृत दाईलाई एकदम मिस गरिरहेको छु होइन, साँच्चै is a very good performer. अब अघि भाइले ठ्याक्कै हुबहु होइन, तपाईँले यति मजासँग फोटोकपी हुन्छ नि, हामी जेरोक्स गरे जस्तै यस्तो यस्तो दिएर होइन, पुरा सुर्ती माडेर दाईलाई हुबहु तपाईँले यहाँ उतारिदिनु भयो। निशाजीले भने जस्तै you are the very good performer for the day.
Thank you so much sir.
तपाईँले आज तताइदिनु भयो।
भनेपछि आज प्रुफ गरिदिनु भयो that you are the best performer भनेर। अब आलोक सरबाट हामीले कमेन्ट सुनिसक्यौँ, हामी अगाडि बढ्छौँ राम सरबाट।
तपाईँले जसरी अमृत दाईको कुरा गर्नुभयो, मैले पनि मेरो बाल्यकाल सम्झेँ। म स्वर सम्राटको फ्यान थिएँ र म पनि लाइक फुच्चे हुँदाखेरि पनि उहाँको जस्तो ठुलो भोइस निकाल्न म खोज्थेँ के। त्यो उहाँले पनि होइन लाइक ठ्याक्कै अमृत दाईको त्यो आइरहेको थियो होइन, सबै चिजहरू उहाँको चाहिँ नि बडी ल्याङ्ग्वेज होइन, उहाँले जसरी पर्फर्म गर्नुहुन्छ अनि गायकीको त्यो भोइसको ऊ पनि होइन, त्यो फ्यान त्यो हुन्छ नै एकदमै। र तपाईँ एकदमै डुब्नु भएको छ, हुनुपर्ने नै त्यही हो होइन। मिठो गाउनुभयो तपाईँले, त्यो गरेको खिड्काहरू पनि जुन त्यो थियो लोकमा पनि एउटा आफ्नो खालको खिड्का हुन्छ, त्यो खिड्काहरू पनि लाइक एउटा एउटा गेडा छुटेर आइरहेको थियो कि, एकदमै क्लियरली त्यो लिपिएको थिएन, एकदमै राम्रो लाग्यो। Well done, well done.
Thank you so much sir.
Thank you, उहाँको तर्फबाट मैले thank you भन्नुपर्छ। हजुर म्याम,
तपाईँ फेरि पर्फर्मर माथि पनि पर्फर्मर के, अब यति दामी पर्फर्मेन्स दिनुभयो कि wow, well done, congratulation.
Thank you so much ma'am. Thank you so much.
thank you हाम्रो जजेसहरूलाई।
धेरै धेरै धन्यवाद छ अमिन तपाईँलाई। रिजल्ट्सको लागि चाहिँ एकैछिन प्रतीक्षा गर्नुपर्छ। Thank you.
Thank you.
आजको प्रस्तुतिहरू हेर्दाखेरि हामी निरन्तर अगाडि बढिरहौँ जस्तो भएको छ, तर अहिलेलाई पालो।
एउटा छोटो ब्रेकको।
नेपाल टेलिभिजन प्रस्तुत गर्दछ वाइवाई नेपाल स्टार। हामी नेपाली, हाम्रो आवाज।
Welcome back after the break. तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रस्तुति YY Nepal star powered by Bridge Cement र हाम्रो ब्याङ्किङ पार्टनर रहेको छ सिद्धार्थ ब्याङ्क। अहिलेसम्मको प्रतिस्पर्धीहरू सबैजनाले हाम्रो निर्णायकहरूको मन जित्न सफल हुनुभएको छ। हामीसँग अब बाँकी दुईजना प्रतिस्पर्धी हुनुहुन्छ, हेरौँ उहाँहरूको नतिजा के हुनेछ। त्यसैले अब ढिलो नगर्दै हामी निम्त्याउँदैछौँ अबको नेक्स्ट प्रतिस्पर्धी। आउँदै हुनुहुन्छ सिमराबाट श्रेया नेपाल।
हिँडाइका चालहरूमा, हिँडाइका चालहरूमा डुबिरहन देऊ मलाई, डुबिरहन देऊ मलाई। तिमीलाई छुने बतासहरूका मिठा मिठा सुवासहरूमा, तिमीलाई छुने बतासहरूका मिठा मिठा सुवासहरूमा भुलिरहन देऊ मलाई, भुलिरहन देऊ मलाई, भुलिरहन देऊ मलाई, भुलिरहन देऊ मलाई। चिठी तिमीलाई कोरी म आफै नै पढिरहँ, लुकी लुकी सधैँ म तिमीलाई हेरिरहँ, हेरिरहन देऊ मलाई, हेरिरहन देऊ मलाई, हेरिरहन देऊ मलाई, हेरिरहन देऊ मलाई, भुलिरहन देऊ मलाई, भुलिरहन देऊ मलाई। Thank you.
Thank you very much. अब म तपाईँलाई समातेर घुमाउँथेँ, अहिले अलिकति अलिक पर जानुहोस्, यो तपाईँले चाहनुभयो र मैले चाहेर अहिले परिस्थिति त्यस्तो छैन, राइट? यो गीत के तपाईँले मलाई गाउनुभयो कि म यहाँ अगाडि प्रकट भएको भएर?
यो गीत अब हजुरहरूको लागि अनि हेरेर बस्नुहुने सम्पूर्ण ह्यान्डसम ह्यान्डसम दर्शकहरूको लागि।
लागौँ हाम्रो निर्णायकहरूतर्फ। सो सुरु गरौँ आलोक सरबाट।
श्रेया,
हजुर,
तपाईँको पर्फर्मेन्स जुन आजको जुन पर्फर्मेन्स साँच्चै ब्युटिफुल, एकदम राम्रो थियो।
thank you so much sir,
Personally I feel very blessed.
thank you so much sir,
यस्तो बिघ्न पर्फर्म दिनुहुन्छ कि हुन्न भन्ने डाउटमा थियो हामीहरू होइन, तर तपाईँले एकदमै राम्रो दिनुभयो, चकितै पारिदिनु भयो। ल,
thank you ma'am,
जति पनि इन्स्ट्रुमेन्टका कुराहरू छ त्यसमा एकदम इन्जोय लिइरहनु भएको कुराहरू होइन, ड्रमका कुराहरूमा, गिटारका कुराहरूमा, अन्य कुराहरू एकदमै राम्रो थियो। सिङ्गिङ वाइज होइन, तपाईँको अल ओभर एकदमै राम्रो थियो।
Ram sir.
thank you ma'am.
शुभकामना तपाईँलाई।
सबभन्दा मेन कुरा तपाईँले जुन जनराको गीत तपाईँले गाउनुभयो त्यसलाई एकदम न्याय दिनुभयो। त्यो ओपननेस कहाँ घटाउनुपर्छ, लेभल कहाँ बढाउनुपर्छ, कहाँ त्यो चिज राख्नुपर्छ होइन, एकदमै फुल अफ एनर्जीका साथमा झुम्दै होइन, एकदमै डेकोरेटेड सिङ्गिङ, वेल डन।
म एउटा कुरा भन्न चाहन्छु कि मैले चाहिँ अब मेरो मम्मी बाबा सबैजनाको ब्लेसिङ लिएर, अलि मम्मी चाहिँ अलिक बिरामी हुनुहुन्छ होइन, उहाँले चाहिँ मलाई आज राम्रो गर, मैले राम्रो हुन्छ तिम्रो राम्रो सोचेको छु भन्नुभएको थियो। त्यही भएर यो पर्फर्मेन्स चाहिँ आज म मेरो मामुलाई डेडिकेट गर्न चाहन्छु।
एनिवे, रिजल्टको लागि भने अन्तिमसम्म कुर्नुहोला।
हस्, thank you, thank you everyone.
अहिलेलाई धन्यवाद। Thank you. आउनुहुन्थ्यो श्रेया नेपाल। आजको लागि भने यो ऋषभ राउन्डको दोस्रो एपिसोडको अन्तिम प्रतियोगीलाई हामीले बोलाउने बेला भएको छ। यति बेला आउँदै हुनुहुन्छ झापाका मौसम खरेल।
निष्ठुरी मोरी लागि बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो। जु जु नाना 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 रिमझिमे रातैमा नसामा डुबेर भनौँ म कसरी माया तिम्रै नै हुँ म। जु जु नाना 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 मेरो भावना मेरो कमजोरी हुन सक्छ हो बाध्य तर होइन। भोलिको दिनैमा सम्झिने मन छैन, नभनोस् यो मनले मनै त हो नि। जु जु नाना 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 मायाको डोरीले निष्ठुरी मोरी लागि बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो। जु जु नाना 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 दुई दिने जीवन यौवन त्यसै जान्छ, सम्झे सम्झना मात्र बाँकी त्यसैले। नसालु आँखा गुलाबी ओठ यो तिम्रै नै हो भन माया सुन्न चाहन्छु। जु जु नाना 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 मायाको डोरीले निष्ठुरी मोरी लागि बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो। जु जु नाना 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 रिमझिमे रातैमा नसामा डुबेर भनौँ म कसरी माया तिम्रै नै हुँ म। जु जु नाना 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 मायाको डोरीले निष्ठुरी मोरी लागि बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो। जु जु नाना नाना नाना।
लास्ट खतरा गयो
क्या बात है, क्या बात।
बाप रे बा, लास्टको त्यो चाहिँ दामी थियो।
क्लोजिङ त त्यो एकदम सरप्राइज आयो कि
त्यो म त ढल्न लाग्यो भनेर म चाहिँ आउन थालेँ, त्यही पक्रिनँ। त्यो स्टाइल थियो तपाईँको।
दामी आयो यार त्यो।
मलाई चाहिँ एकदम राम्रो लाग्यो तपाईँको पर्फर्मेन्स। सुनौ हाम्रो जजहरूबाट।
सबैले लाइक एक से एक गाइरहनु भएको छ, मलाई गजब चाहिँ त्यो लागिरहेको छ कि लाइक आज वास्तवमै गर्व पनि लागेको छ कि यति राम्रो प्रतिभाहरू हामीले लिएर आएका रहेछौँ। अहिले नै लाइक यो फिनाले जस्तो पर्फर्मेन्स देखिरहेको छौँ, पछि के हुने हो होइन।
पक्कै पनि त्यो त हो।
र मौसमले पनि आज एकदमै यो गीतलाई न्याय दिनुभएको छ, एज अ पर्फर्मेन्सको हिसाबले, एज अ तपाईँको गायकीको हिसाबले, अनि सबै चिजले राम्रो लाग्यो मलाई। Good package.
म चाहिँ खासमा आज निशब्द भएकी छु क्या एकदम।
Thank you ma'am, thank you.
कस्तो राम्रो पर्फर्मेन्स दिनुभयो उहाँले नि, बाफ्रे। अब के भन्ने, अब सिङ्गिङ वाइज तपाईँको त्यो डान्स पनि कस्तो राम्रो भइरहेको थियो, लास्टसम्म पनि तपाईँको त्यो कन्फिडेन्ट लेभल राम्रो चाहिँ भइरहेको थियो कि त्यो कुराहरू चाहिँ एकदमै असल थियो। अब के भन्ने तपाईँलाई, एकदमै दामी थियो।
निशब्दै होला अहिले चाहिँ, निशब्द नै होला।
निशब्द निशब्द। अब लाग्छौँ आलोक सरतर्फ।
मलाई तपाईँलाई देखेर कस्तो लाग्यो भने नि, एउटा जवान केटा गायनको भविष्य खोजिरहेको छ क्या, उसले बेस्ट दिने कोसिस गरिरहेको छ र तिनटै जजलाई प्रभाव पार्न खोजिरहेको छ, आम अडियन्सहरूलाई प्रभाव पार्न खोजिरहेको छ। एउटा पात्र त्यहाँ उभिएको जस्तो मलाई अनुभूति भयो मलाई आफूलाई होइन। र अहिले चाहिँ हामीलाई गर्वको अनुभूति पनि भएको छ। I wish you all the best, may God bless you.
मेरो कम्फर्ट जोनभन्दा बाहिरको गीतमा पनि मैले यति राम्रो कम्प्लिमेन्ट पाउनु भनेको म धन्य भए जस्तो नै हो। त्यसैले म हजुरहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु।
अलिकति दुई लाइन सुनाइदिनुहोस् न त म्युजिकसँग, होइन?
क्या बात, क्या बात,
मायाको डोरीले निष्ठुरी मोरी लागि बाधी आज फेरि नाच्न गाउन मन लाग्यो। जु जु नाना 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 रिमझिमे रातैमा नसामा डुबेर भनौँ म कसरी माया तिम्रै नै हो म। जु जु नाना नाना नाना।
Thank you so much, एकदम राम्रो
wow,
वाह,
क्लोजिङ रह्यो।
well done, well done.
Thank you so much Mausam. अब नतिजाको लागि एकैछिन प्रतीक्षा गर्नुपर्नेछ।
मौसमलाई पठाइदिउँ, नतिजा मेरो हातमा आइसक्यो
Thank you so much Mausam.
Thank you.
र आजको रिजल्ट हामीसँग आइसकेको छ। हामी चारजना प्रतियोगीहरूलाई स्टेजमा बोलाउन चाहन्छौँ। विशाल देव श्रेष्ठ, सिद्धान्त खड्का, दोर्जे तामाङ र अमिन परियार। चारजना प्रतियोगीहरू हाम्रो अगाडि हुनुहुन्छ। निशा, सुरु गरौँ विशाल देव श्रेष्ठबाट। विशाल, कस्तो महसुस भइरहेको छ?
जजेसहरूले जे पनि निर्णय गर्नुहुन्छ पक्कै पनि नराम्रो गर्नुहुन्न कहिले पनि होइन। उहाँहरूले जे निर्णय गर्नुहुन्छ हामी त्यसैमा नै म चाहिँ खुसी छु।
तपाईँ आजको पहिलो पर्फर्मर पनि हुनुहुन्थ्यो। अमिन, तपाईँको आजको यो नतिजा सुनाउनु भन्दा अगाडि हामी लागौँ सिद्धान्त खड्कातर्फ।
सिद्धान्त, तपाईँलाई आफ्नो पर्फर्मेन्स कस्तो दिए जस्तो लागेको थियो?
ठिकै राम्रै गरे जस्तो लाग्छ।
दोर्जे, कस्तो फिल भइरहेछ तपाईँलाई?
हारजित भन्ने चिज त भइहाल्छ कम्पिटिसनमा, जिन्दगीमा जेमा नि त हारजित त भइहाल्छ।
विशाल, जितको लागि तिर्ने फी हो भन्छन् हार।
Yes sir, yes.
जो मान्छेले हार्न जानेको हुन्छ उसले जितको लागि अझै धेरै कडा मेहनतसहित आउँछ। वाइवाई नेपाल स्टारको यो मञ्चबाट अझै अगाडि बढ्नुहोस्। तपाईँलाई धेरै धेरै शुभकामना छ।
Thank you sir,
Congratulations to you Vishal Dev Shrestha.
thank you, thank you very much.
अब हामी लाग्छौँ सिद्धान्त खड्कातर्फ। सिद्धान्त, कि मैले तपाईँलाई यति धेरै बेरसम्म कुराएँ, congratulations, you have been selected.
Thank you so much.
धेरै धेरै बधाई छ यहाँलाई।
Thank you so much.
Congratulations Siddhant Khadka.
Thank you sir एकदम।
अब हामी लाग्दैछौँ दोर्जे तामाङतर्फ। म एकचोटि थोरै अमिनसँग कुराकानी गर्न चाहन्छु। सो धेरै ढिलो नगरिकन म रिजल्ट सुनाउन चाहन्छु। मलाई माफ गरिदिनु होला, तपाईँको साथी दोर्जे तामाङ आजबाट यो मञ्च छोडेर जाँदै हुनुहुन्छ।
अब हामी लाग्छौँ अमिन परियारतर्फ। तपाईँ मन थामेर बस्नुहोला, किनभने तपाईँको यात्रा वाइवाई नेपाल स्टारमा अझै जारी छ। Congratulations to you, you have been selected.
Thank you, thank you so much.
बधाई छ अमिनजी।
र अब हामी लाग्छौँ जजेसको कमेन्टतर्फ। सुरु गर्छौँ राम सरबाट।
हाम्रो सिलेक्टेड हुने भाइहरूलाई तपाईँलाई बधाई छ। दोर्जे भाइ, यो म्युजिकलाई तपाईँले मलाई लाग्छ कहिले पनि छोड्न सक्नुहुन्न र तपाईँलाई केही चिजले पनि छेक्न सक्दैन र हामी सदैव छौँ। Please be positive. मलाई चाहिँ एकदमै त्यो नरमाइलो लागेको छ आज साँच्ची नै।
अन्जु म्याम।
सेलेक्ट हुनु उनीहरूलाई धेरै अझै धेरै खारिनुहोस् र दोर्जे भाइको लागि एकदमै हाम्रो मन साह्रै नै मुटु दुखेको छ आज खासमा होइन।
र आलोक सर, तपाईँको
दोर्जे भाइको एकदम उत्तरोत्तर प्रगतिको म कामना गर्छु र विजेताहरूलाई हार्नेले हार नखाई जित्नेको जितै हुँदैन।
अब हामी अगाडि बढ्दै बोलाउँछौँ अरू बाँकी प्रतिस्पर्धीलाई, समिरा थपलिया, बिना सेन्चुरी, मौसम खरेल र श्रेया नेपाल। समिरा, यहाँलाई आफ्नो पर्फर्मेन्स कस्तो लागेको थियो?
हल्का बिग्रेको थियो।
Samira, we are really sorry to say तपाईँको यात्रा वाइवाई नेपाल स्टारमा टुङ्गिएको छ।
केही भन्नुहुन्छ समिरा? बिना भन्दा अगाडि हामी मौसमतर्फ लागौँ। मौसमजी,
हजुर सर,
तपाईँलाई त के भन्ने र कि सबैलाई नचाइदिने झुमाइदिने व्यक्ति हो। आजको हाम्रा निर्णायकहरूको निर्णयले पनि त्यही नै भन्छ कि तपाईँ अर्को राउन्डको लागि छनौट हुनुभएको छ।
मायाको डोरीले निष्ठुरी
धेरै धेरै बधाई छ।
कङ्ग्रेचुलेसन्स टु you मौसम खरेल।
मोरी लागि बाधी आज फेरि नाच्न गाउन मन लाग्यो।
र अब हामी अगाडि बढ्छौँ श्रेया नेपालबाट।
We are sorry to say तपाईँ यति बेर कुर्नुभयो। तपाईँको यात्रा वाइवाई नेपाल स्टारमा जारी छ। Congratulations, you have been selected. धेरै धेरै बधाई छ यहाँलाई।
Thank you.
Congratulations Shreya Nepalji.
Thank you.
बिना, माफ गरिदिनुहोस्, तपाईँको नेपाल स्टार बन्ने यात्रा आजबाट टुङ्गिएको छ, तर यो पहिलो नेपाल स्टारको यात्रा हो। केही भन्न चाहनुहुन्छ?
म चाहिँ यहाँसम्म आउनु नै मेरो लागि एकदम ठुलो कुरा हो। मैले सानैदेखिबाट आदरणीय जजहरूको गीत सुनेर आएको र उहाँहरूको सामु पर्फर्मेन्स गर्न पाउँदा एकदमै खुसी लाग्यो। मलाई त्यही कुरा नै एकदम ठुलो लाग्छ। Thank you ma'am.
Thank you.
Thank you so much. अब हामी एक एक लाइन सुन्छौँ हाम्रो जजबाट, उहाँहरूको प्रतिक्रिया के छ यो बारे। सुरु गर्छौँ आलोक सरबाट।
तपाईँहरू हार्नेलाई पनि जित्नेलाई पनि यो भन्न म चाहन्न, सबै तपाईँ बधाईको पात्र हुनुहुन्छ। हार्नेले हार नखाई जित्नेको जित हुँदैन।
Thank you Anju ma'am.
आज यही कुराले मात्र अन्त्य भयो नसम्झिनु होला है। सेलेक्ट भइदियो भए चाहिँ म यसो गर्थेँ उसो गर्थेँ होइन, सेलेक्ट नहुँदाखेरि झन् धेरै प्र्याक्टिस गर्नुहोस्। अल the best तपाईँहरूलाई।
तपाईँहरू कसैले पनि नराम्रो पर्फर्म गरेको होइन, त्यसले गर्दाखेरि तपाईँहरू अब हाम्रो पनि एउटा फ्यामिली हुनुभएको छ र नेपाल स्टारको मञ्चको लागि अहिलेको यात्रा टुङ्गिए पनि हामी सदैव तपाईँहरूको लागि छौँ। साङ्गीतिक यात्रालाई अझ तिखारेर अगाडि लानुहोला। जित्नेहरूको हाँसो हार्नेको आँसु नै हुन्छ, तर आँसुलाई चाहिँ नि एउटा स्ट्रेन्थ बनाउनुहोस् प्लिज।
उहाँहरूको सल्लाह सुझावलाई मनन गर्दै बाँकी साङ्गीतिक आफ्नो यात्रालाई अगाडि बढाउनु होला। Thank you very much.
आजको लागि वाइवाई नेपाल स्टार यति नै। हामी अर्को हप्ता फेरि भेट्नेछौँ। त्यतिन्जेलसम्म हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। शुभरात्रि।
Good night.
Nepal television प्रस्तुत गर्दछ YY Nepal star.
Title sponsor YY बनाऊ आदर्श नागरिक, powered by Bridge Cement, Experts Choice, banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई, life insurance partner Reliance Life Insurance, खुलेर जिउँ, रेड कार्पेट पार्टनर यति कार्पेट, हाम्रो संस्कृति, food partner Harpal rich rice, हरेक गृहिणीको number 1 choice, refreshment partner Pepsi, हर घुटमा swag, non life insurance partner Siddhartha Insurance, रहौ निस्फिक्री, digital partner Key Digital, radio partner Himalaya FM network, marketed by Key Advertising.
हामी नेपाली, हाम्रो आवाज।